नेपालमा बैंकिङ प्रणालीमा तरलता बढ्दो क्रममा रहे पनि त्यसले अर्थतन्त्रलाई गति दिन सकेको छैन। राष्ट्र बैंकका तथ्याङ्क अनुसार गत असोजसम्म बैंक तथा वित्तीय संस्थाहरूले 75 खर्ब 14 अर्ब रुपैयाँ निक्षेप सङ्कलन गरी 56 खर्ब 73 अर्ब रुपैयाँ मात्र कर्जा प्रवाह गरेका छन्। असोज 31 गतेसम्म औसत सिडी रेसियो 74.63% रहेको छ। हालको प्रावधान अनुसार बैंकहरूले 90% सम्म सिडी रेसियो कायम गर्न पाउने भएकाले अझै 11.5 खर्ब रुपैयाँभन्दा बढी कर्जा प्रवाह गर्ने क्षमता छ। तर कर्जाको माग नबढेकाले यो क्षमता प्रयोग हुन सकेको छैन। बैंकहरूले राष्ट्र बैंकमा रकम राख्नु आवश्यकता भन्दा बढी बाध्यता बनेको छ। लगानी योग्य क्षेत्र विस्तार नभएकाले मौद्रिक उपकरणमा रकम पार्क गर्नुपर्ने स्थिति आएको छ। ब्याजदर घटे पनि कर्जा प्रवाहमा सुधार नआउँदा अर्थतन्त्रमा पुँजीगत खर्च र निजी लगानी दुवै सुस्त बनेका छन्। यता बैंकिङ प्रणालीमा कर्जा प्रवाह सुस्त बनेपछि बैंक तथा वित्तीय संस्थाहरूमा करिब 8 खर्ब रुपैयाँ भन्दा बढी रकम निष्क्रिय रूपमा नेपाल राष्ट्र बैंकमा थुप्रिएको छ। ब्याजदर लगातार घट्दै गए पनि लगानीको माग नबढ्दा बैंकहरू बाध्यतावश मौद्रिक उपकरण मार्फत केन्द्रीय बैंकमा रकम राख्न थालेका हुन्। राष्ट्र बैंकले आइतबार मात्रै निक्षेप सङ्कलन बोल कबोल मार्फत 90 अर्ब रुपैयाँ बजारबाट उठाएको थियो, जसको अवधि 42 दिनका लागि तोकिएको छ। त्यस्तै मंगलबारसम्म स्थायी निक्षेप सुविधा अन्तर्गत बैंकहरूले 6 खर्ब 95 अर्ब 70 करोड रुपैयाँ राष्ट्र बैंकमा राखेका छन्। यो रकम बिहिबार परिपक्व हुनेछ। निक्षेप सङ्कलन बोल कबोल मार्फत जम्मा भएको रकममा 2.72% ब्याजदर कायम भएको छ भने स्थायी निक्षेप सुविधामा ब्याजदर कोरिडोरको तल्लो सीमा 2.75% ब्याजदर लागू हुन्छ। राष्ट्र बैंकले ब्याजदरमा ब्याजदर र नगद प्रवाह सन्तुलनमा राख्न ब्याजदर कोरिडोर सम्बन्धी कार्यविधि 2076 अनुसार मौद्रिक उपकरणहरू परिचालन गर्दै आएको छ। सो कार्यविधि अनुसार कोरिडोरको माथिल्लो सीमा बैंक दर र तल्लो सीमा निक्षेप सङ्कलन दर तोकिएको छ, जसको बीचमा अन्तर्ब्याङ्क ब्याजदर रहन्छ। पछिल्ला 2 वर्ष यता प्रणालीमा तरलता अधिक भएपछि राष्ट्र बैंकले लगातार बजारबाट रकम प्रशोधन गर्दै आएको छ। मौद्रिक नीति अनुसार आर्थिक वर्ष 2080-81 देखि स्थायी निक्षेप सुविधाको व्यवस्था लागू गरिएको हो, जसले बैंकहरूलाई आफूसँग रहेको अतिरिक्त तरलता राष्ट्र बैंकमा राख्न अनुमति दिन्छ। सुरुमा यो सुविधा हप्ताको 2 दिन मात्रै प्रयोग गर्न सकिने व्यवस्था थियो भने गत असारदेखि बढाएर 3 दिनसम्म गर्न पाइने बनाइएको छ। स्थायी निक्षेप सुविधा लिन बैंकहरूले अन्तर्ब्याङ्क सापट्टि बाँकी नरहेको, कर्जा निक्षेप अनुपात सिडी रेसियो तोकिएको सीमाभित्र रहेको र बचत निक्षेपमा प्रकाशित ब्याजदर कोरिडोरको तल्लो सीमाभन्दा कम नभएको सुनिश्चित गर्नुपर्छ। कार्तिक महिनाका लागि वाणिज्य बैंकहरूले नयाँ ब्याजदर प्रकाशित गरेका छन्, जसअनुसार 20 मध्ये 14 बैंकले ब्याजदर घटाएका छन्। असोजमा व्यक्तिगत मुद्दती निक्षेपको औसत अधिकतम ब्याजदर 5.46% रहेकामा कार्तिकमा घटेर 5.20%मा झरेको छ। संस्थागत मुद्दतीमा पनि औसत दर 3.87%बाट घटेर 3.65%मा पुगेको छ। बैंकहरूले ब्याजदर घटाउने मुख्य कारणका रूपमा प्रणालीमा तरलता बढ्नु, ऋण माग सुस्त हुनु र अन्तर्ब्याङ्क बजार स्थिर रहनु जनाएका छन्। निक्षेप वृद्धिसँगै कर्जाको माग कम हुँदा बैंकहरू ब्याजदर घटाउन बाध्य भएका हुन्। सबैभन्दा बढी ब्याजदर घटाउनेमा माछापुच्छ्रे बैंक र एनएमबी बैंक अगाडि छन्। यी दुई बैंकले व्यक्तिगत र संस्थागत दुवै मुद्दती निक्षेपमा 1% बिन्दुले ब्याजदर घटाएका छन्। नेपाल बैंक, सिद्धार्थ बैंक, राष्ट्रिय वाणिज्य बैंक, कुमारी बैंक, ग्लोबल आइएमई र हिमालयन बैंकले भने असोजकै ब्याजदरलाई निरन्तरता दिएका छन्।